म चाहिँ भर्खरै भेटेर आएको दाइलाई होइन।
हजुर हजुर
अब दाइको अवस्था अहिले ठिकै छ भित्र, जस अब के छ कस्तो छ भनेर सोधपुछको लागि गइएको थियो।
हजुर हजुर
अब कानुनभन्दा माथि कोही पनि छैन है, यदि गल्ती भएको छ भने है हाम्रो सामान्य अदालतले न्याय दियोस्, त्यही नै भन्न चाहन्छु।
हजुर। निकै टाइम कुर्नु पनि पर्यो होला I think होइन?
कुर्नु पऱ्यो भित्र,
निकै निकै कति टाइम कुराकानी भयो तपाईँको?
कुराकानी चाहिँ लगभग त्यही 10 मिनट जति भयो।
10 मिनट जति भयो। उहाँको अवस्था कस्तो छ?
अवस्था ठिकै छ, भित्र बसिराख्नु भएको थियो।
किनभने हजुर हजुर
अब त्यही हो, तिमीहरू पनि नआत्त्यौ, बाहिर पनि सबैजना ठिकै छ। अब हेरौँ अब कानुनले के फैसला गर्नुहुन्छ। म मेरो साइडबाट सही छु भन्नुभएको छ दाइले।
हजुर अलिकति किनभनेदेखि काठमाडौँमै हुँदाखेरि पनि तपाईँले धेरै अब पलजीलाई भेट्न जाने भनेर प्लान पनि बनाइरहनु भएको थियो नि त। त्यो भएको हिसाबमा चाहिँ दाइलाई भेट्दाखेरि तपाईँको दाइ मान्नुहुन्छ नि त, त्यो भएको हिसाबले गर्दाखेरि कतिको भावुक हुनुभयो?
हजुर हजुर हजुर। म त रोएँ भित्र गएर त होइन।
हजुर,
मैले यो पल दाइले दिएको टोपी अझैसम्म राखिरहेको छु होइन।
अलिकति थोरै देखाइदिनु न।
यो चाहिँ मलाई पल दाइले दिएको टोपी हो, मैले स्टिल अहिलेसम्म राखिरहेको छु। म भित्र पुग्दाखेरि आफै पनि सम्हाल्न सकेन होइन, म चाहिँ दाइलाई अँगालो हालेर रुन थालिहालेँ। अब त्यो कुनै दिन म आफूलाई पनि मैले पटक पटक भनिरहेको छु, त्यो ग्यासको सिलिन्डर बोकेको हातले अनि हत्कडी बोक्दाखेरि अलिकति नमजा लागेर म रोएको हो। गल्ती के हो कस्तो हो त्यो त न्याय कार्यालयमा नै फैसला हुन्छ होइन, कानुनभन्दा माथि कोही पनि छैन।
एकदमै।
अब जसले गल्ती गरेको त्यसले सजाय त पाउनै पर्छ, तर यो अवस्था देख्दाखेरि चाहिँ अलिक नमजा लागेर म चाहिँ रोएको मात्रै
ओके, अलिकति हुन्छ नि फ्यानहरूलाई, त्यसपछि अनि दर्शकहरूलाई केही कुराहरू पनि, किनभनेदेखि भिडभाड पनि बाहिर भइरहेछ भनेर सन्देश पुऱ्याउनु भयो होला, के छ?
होइन। उहाँले चाहिँ त्यति बाहिर त्यति आक्रोशित नहुने भन्नु होइन। अब जे हुन्छ भाग्यले लेखेको कुरा हो। अब त्यो भाग्यले लेखेको कुरालाई म भोग्न तयार छु। यदि मबाट गल्ती भएको छ म सजाय भोग्न तयार छु, यदि मबाट गल्ती भएको छैन भनेपछि मलाई त्यही अनुसारको न्याय चाहिन्छ भनेर पनि भन्नुभएको छ दाइले।
ओके, अन्तिम मेरो प्रश्न होइन, जस्तो अब यो अनुसन्धानको पाटोमा रहेको कुरालाई त हामी केही कुरै नगरौँ होइन, किनभने प्रभावित पर्नुहुन्न।
एकदमै
त्यो भएको हिसाबमा फिल्मको बारेमा चाहिँ I think कुरा गर्दाखेरि बेटर हुन्छ होला। फिल्म हेर्ने पनि चाहना राख्नु भएको थियो, फिल्मको बारेमा केही कुराहरू भयो विजयसँग?
उहाँले फिल्मको अहिले जाने बित्तिकै फिल्म त हाउसफुल छ है भन्ने कुरा भयो। अनि पछि हामीले भन्यौँ अनि दाइ फिल्म हाउसफुल छ, टेन्सन नगर्नुहोस्। अब के भन्ने त्यही नै भन्ने, अब हौसला दियो दाइलाई हामी बाहिरबाट, के हामीले त गर्न के सक्छौँ, कानुनभन्दा माथि हामी पनि छैनौँ, तपाईँहरू पनि हुनुहुन्न। सो त्यही नै भने मैले चाहिँ।
उहाँको अवस्था चाहिँ कस्तो छ अहिले?
अवस्था ठिकै छ दाइको, भित्र बसिराख्नु भएको थियो हामी जाँदा चाहिँ, अनि त्यही हो भेटेर आइयो, अवस्था राम्रो छ।
उहाँ सुन्नमा आएको थियो स्वास्थ्य अवस्थामा अलि गडबडी छ भन्ने कुरो चाहिँ।
होइन मैले सोद्धा दाइ ठिक छ दाइ भन्नुभयो, मैले कस्तो छ दाइ भने उहाँले ठिक छ मेरो भाइ, ठिक छ, तिमीहरू पनि नआत्त्यौ, बाहिर पनि सबैलाई ठिकै छ भन्नु भनेर भन्नुभएको छ।
Okay,
okay thank you, thank you sir.
okay, thank you so much. Thank you, thank you. Kendra motion pictures का चाहिँ सिइओ हुनुहुन्छ अर्बिनजी। अर्बिनजी पनि भेटेर भर्खरै आउनु भएको छ पलजीलाई।
हजुर हजुर हजुर
पलजीको अवस्थाबारे थोरै अलिकति बताइदिनु न। मास्क खोलिदिनु थोरै। अर्बिनजी, निकै लङ टाइम तपाईँ बसेर आउनुभयो होइन, भेटघाट चाहिँ कति समय भयो?
हजुर हजुर। भेटघाट त हामीलाई टाइमै दिएन, के बोल्नै मिलेन।
हजुर हजुर
हामी चाहिँ बिहान 12 बजीदेखिको हामी त्यहाँ बसेका थियौँ।
हजुर
अनि जस उहाँको बयान लिइरहेको अवस्थामा चाहिँ अब हामीले त जान मिल्दैन, भिडभाड हुन्छ भन्ने कुरा भयो। त्यही पनि एकछिन उहाँलाई चिया खाने टाइम दिएको थियो।
हजुर हजुर हजुर
अनि त्यो चिया खाने टाइममा चाहिँ हामीलाई थोरै ग्रुपमा देखाइएको थियो, भेटाइदिएको थियो, केही बोल्नै मिलेन।
हजुर
हामीले त्यहाँनिर गएर यसो हाई हेलो के छ भन्यो, त्यति मात्र, बाँकी कुराहरू धेरै कुरा गर्नै मिलेन।
हजुर
हामीले एकदम बिहान 12 बजीदेखिको हामीले पर्खेर बसेको, अनि भन्दा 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 लास्टमा उहाँहरूले दिनुभएको थियो, त्यही नै हो।
हजुर, त्यही त। पलजी, अब तपाईँको एउटा मिल्ने साथी हुनुहुन्छ होइन, त्यो भएको हिसाबले गर्दाखेरि केन्द्र मोसनसँगको सहकार्य पनि रहेको हुनाले गर्दाखेरि पनि तपाईँको उपस्थिति I think रहनुपर्छ होइन। त्यो हुँदाखेरि अलिकति उहाँलाई भेटिरहँदाखेरि देखिरहँदाखेरि चाहिँ कस्तो भएको थियो?
पहिलो कुरो त मैले उहाँसँग अगाडि त फेस गर्नै सकिरहेको थिइनँ क्या।
हजुर।
अब कस्तो एकदम भित्रैबाट अब भनौँ न त्यो बोल्ने मेरो शब्द नै थिएन, उहाँलाई कसरी बोलाउने के गर्ने होइन, एकदम अब भित्रैबाट मन एकदम काटेर आएको थियो होइन। उहाँलाई देख्दाखेरि नै मेरो झन्डै आँसु झर्नु खोजेको थियो होइन। उहाँको हाँसोमा पनि लगभग उहाँको मतलब त्यो बोलाइमा पनि त्यस्तै नै थियो। अब उहाँले गर्नेमा जुन अब हामी त अब सधैँ अरू बेला बसिरहेको अवस्थामा अब धेरै टाइम हामी सँगै पनि बस्यौँ होइन, कतिपय कुराहरू अब सेयर गर्थ्यौँ। त्यो देख्दाखेरि चाहिँ अब अलिकति धेरै नराम्रो लागिरहेको, उहाँले पनि केही भन्नु चाहिरहेको जस्तो मैले देखिरहेको थिएँ उहाँबाट होइन। तर किनभने अब सबैजना थियो, सबैजना भएपछि उहाँले एकदम हामीले भन्दा पनि उहाँले उल्टो चाहिँ आश्वासन दिएको टाइपले चाहिँ उहाँनिर चाहिँ बसिराख्नु भएको थियो क्या। के छ काजी छ भन्दै थियो, हामी त अब काजी काजी चल्छ नि त, अनि त्यही भएर के छ काजी ठिक छ भनेर सबैले हाँसेर सबैलाई होइन उ गरेर एकदम।
यसो हेर्दाखेरि पलजीलाई अब लङ टाइम पछि नि भन्नुपर्छ नि त होइन, यो घटनापछि देख्दाखेरि चाहिँ कस्तो शारीरिक रूपमा अलिकति अशक्त, त्यस्तो स्वास्थ्य स्थिति कस्तो रहेछ उहाँको?
हजुर उहाँको त्यस्तो साह्रो गाह्रो त केही पनि देखिनँ, ठिकै सब ठिक छ, एकदम राम्रो हुनुहुन्छ।
सबै ठिक छ?
मैले पहिला जस्तो देख्थेँ त्यस्तै नै छ अहिले देख्दाखेरि पनि।
तर
पलजीलाई त्यस्तो अवस्थामा देख्दा होइन, तपाईँ त सहकार्यसँगै गरेर हिँडेको मान्छे देख्दा तपाईँलाई कस्तो महसुस भयो तपाईँको मनमा?
हजुर त्यो मनमा त एकदमै गाह्रो भएको थियो उहाँलाई। अब पहिले अब अगाडि देख्दाखेरि नै भित्रैबाट त्यो हुन्छ नि मन एकदम भक्कानेर आएको थियो होइन। अब कसरी मैले त हेर्नै सकिनँ क्या सुरुमा यस्तो।
यसो खिच न भने खिच्दैछ हौ। खिच्यौ? मैले हेर्ने बित्तिकै चिकिने खिचिरहेको। हेर्नु हेर्नु न, त्यतातिर हेर्नु न, पोज दिनु न दाजु। त्यो त केटी खिचिरहेको छ, त्यस्तो पोज दिनु क्या। हात दिनु न। खिच न।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।